पार्टी मुख्यालय सानेपामा जारी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। सोमबार पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूह उपस्थित नहुँदा बैठक स्थगित भएको हो। सभापति देउवा 14औं महाधिवेशनको कार्यतालिकाको विषय एजेन्डाका रूपमा ल्याउन अनिच्छुक देखिएपछि गत बिहिबारबाट वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बैठक बहिष्कार गर्दै आएको थियो। तर पेश भएका एजेन्डाहरू सहमतिमै पारित गर्न 2 दिनका लागि बैठक स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
नेताहरूको बीचमा परामर्श भएर, छलफल भएर, पार्टी सभापतिका वरिष्ठ नेताको बीचमा, अन्य नेताहरूका बीचमा, आज हामी केन्द्रीय कार्यालयमा उपलब्ध साथीहरूको बीचमा छलफल र विमर्श पश्चात केन्द्रीय कार्य समितिले सम्भव भएसम्म सबै विषयहरू सहमतिपूर्वकै निर्णय गरेर जानु सर्वोत्तम हुन्छ भन्ने देशभरिका साथीहरूको भावनालाई पनि मध्यनजर राख्दै आजको बैठक हामीले स्थगन गरेका छौँ।
यता रामचन्द्र पौडेलले भने सभापतिले 14औं महाधिवेशनको कार्यतालिका बनाउने विषयमा कुनै प्रस्ताव नआएपछि बैठक बहिष्कार गरेको बताएका छन्। विधानअनुसार महाधिवेशनका लागि 3 महिनाको समय मात्रै बाँकी रहँदा पनि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन कार्यतालिकाको एजेन्डा बैठकमा राख्न नमानेपछि बैठक बहिष्कार गरिएको पौडेलको भनाइ थियो। मंसिर मसान्तभित्र निर्वाचन कार्यतालिका सार्वजनिक गरिसक्ने यसअघि निर्णय भएको थियो।
मूल कुरालाई चाहिँ नि प्रवेशै नगराउने, अन्य जो अहिले आवश्यक छैनन्, पार्टीको विधानले एउटा व्यवस्था गरिसकेको छ, त्यो विधानको अर्को व्यवस्था गर्न खोज्ने होइन, विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था अहिले आएर गर्ने, त्यो व्यवस्थालाई कार्यान्वयन पनि ल्याएको छैन। अब यस्तो गर्न थालेपछि अनि यो बैठकसित हाम्रो सहमति छैन। अब तपाईँसँग बहुमत छ, बहुमतले के के गर्ने हो गर्नुहोस्। अब बहुमतले जसरी पनि उहाँहरूले पेलेर लाने भनेपछि होइन, हामीलाई आपत्ति भयो।
अर्को बैठक पुस 2 गते 1 बजेका लागि बोलाइएको छ। क्यामेरामा विष्णु थापाका साथ अमृता चुदालीको रिपोर्ट।